अब मेरो छोरा त मैले फर्काउन सक्दिनँ, तर यहाँ अबका अरू आमाका, म जस्तो आमाका कसैको छोराहरू अकाल मृत्यु जुन त्यहाँ पैसा तिरेर मैले मेरो छोरालाई स्विमिङ गर्न पठाएको थियो, त्यो ज्यान चाहिँ नगुमाओस्, त्यही भन्न चाहन्छु। म पीडितको आमा, मेरो छोरा मैले मङ्गलबार गुमाएँ। म राजेश्वरी शाक्य, मेरो छोरा रौनक शाक्य हो। म पीडित छु। तपाईँहरूको सहयोग जरुरत छ। मेरो त कोही पनि छैन। जुन तपाईँहरूले अहिले मलाई यसरी साथ दिँदाखेरि मलाई अब केही होला जस्तो फिल पनि भइरहेछ। अब जुन मैले नेपाल प्रहरी महेन्द्र पुलिस क्लबलाई यस्तो राम्रो भनेर मैले भित्री मनदेखि नै कसैले विश्वास नगरेको मैले गरेँ, तर मैले धेरै त्यहाँबाट मैले नराम्रो गरिने यस्तो नराम्रो मलाई भयो। मैले जुन अब मैले कहिले काहीँ गएर पनि मैले पाउन सक्दिनँ। यो आवाज अब तपाईँको माझमा, तपाईँहरूको यो जुन तपाईँहरूको साथले गरेर मेरो आवाज सबै नेपालमा जति नै छन् जनतामाथि सामु सबै जाओस्। अब मेरो छोरा त मैले फर्काउन सक्दिनँ, तर यहाँ अबका अरू आमाका, म जस्तो आमाका कसैको छोराहरू अकाल मृत्यु जुन त्यहाँ पैसा तिरेर मैले मेरो छोरालाई स्विमिङ गर्न पठाएको थियो, त्यो ज्यान चाहिँ नगुमाओस्, त्यही भन्न चाहन्छु। मैले पहिला सुरुमा एकैछिन नपठाएको, मङ्गलबारको लागि जानलाई सोमबार गएर त्यहाँको निरीक्षण गरेँ, 2 घन्टा बसेर मेरो छोरालाई राम्रोसँग सिकाइदिनु। त्यहाँ चिनेको मैले एकजना भरत दाई भन्ने हुनुहुन्थ्यो, उहाँलाई गएर 1 घन्टा 2 घन्टा बसेर यो बाबु मेरो छोरा राम्रोसँग गर्नु भनेर गएर भनेर हुन्छ सबै म गर्छु भन्नुभयो। तर मैले बारम्बार एकैचोटि पठाएन। मङ्गलबार बिहान मेरो छोरा आउँदैछ भने पनि फोन गरेँ, हुन्छ भन्यो। ल छोरा, मेरो छोरा अब त्यहाँ स्विमिङ पुलमा इन्ट्री हुन लागेछ दाइ हेर्नुहोस्, उसले त्यहाँको लाइफ गार्डलाई भनिदिनुहोस्, हुन्छ भन्यो। म यति मेरो छोराको लागि यस्तो गरेर म ढुक्क साथ बसेँ, तर 2 घन्टा नबित्दै त्यहाँको एउटा त्यो भरत दाईको बहिनी भन्ने जुन त्यसले मलाई फोन गर्यो। म भरत दाईको बहिनी बोलेको भनेपछि मैले चिनेँ, मेरो बाबुलाई स्विमिङ खेल्न सक्यो, के गर्दैछ पठाइदिनु भन्न खोज्दाखेरि होइन, थोरै पानी खाएर यहाँ काठमाडौँ मोडेल हस्पिटलमा ल्याएको छु, अहिले बाबुलाई अलिकति बेहोस जस्तो फिल भएको छ, अब जस उहाँलाई अलिक गाह्रो छ आउनु भने मैले ल त्यसै मलाई साह्रो भयो भने तुरुन्त उहाँको बाबा आर्मी हुन्छ, एक्स आर्मी हो, उहाँ आर्मी हस्पिटल लानु भनेको थियो, होइन यहाँ ट्रिटमेन्ट भइरहेछ अरे भन्नुभयो। ल ठिक छ म आउँदैछु, केयर गर्नु, तपाईँले राम्रोसँग हेर्नु, डक्टर अगाडि राख्नु भने हुन्छ भइरहेछ भने फेरि म कपुरधारामा बस्ने हो। अनि भने फेरि म आउँदा लैचोर पुगेँ। फेरि मैले मेरो छोराको होस आयो कि आएन भने फोन गरेको थिएँ, उहाँले बोल्न चाहनु भएन। डक्टरले के भन्यो भने तपाईँ यतै आउनुहोस्, डक्टरले केही भनेन भने मलाई शङ्का लाग्यो। उहाँको बाबा यो आर्मी यो बाहिर सेक्युरिटीमा काम हुनुहुन्छ, म फुपू हुनुहुन्छ, अनि उहाँलाई पनि फोन गरेर छोरालाई यसो यसो भएछ, मलाई चाहिँ शङ्का लाग्यो, अब आउनु पऱ्यो भने उहाँले फोन गरेँ। म हस्पिटल गएँ, त्यहाँ पुग्दा मेरो छोरालाई त एउटा फुटपाथमा बाटोमा फ्यालिरहेको कुकुर जस्तै न कोही छ त्यहाँ, कोही छैन, एउटा बेडमा न केही ओढाएको छ, त्यति स्विमिङ कस्टमको ड्रेसमा मेरो छोरा उभि पल्टिरहेछ। अनि मैले के अरे मेरो छोराले के भयो भनेर सोद्धाखेरि त्यहाँ डक्टर पहिला सुरुमा त आउनै चाहेन, यसो पुलुक्क हेऱ्यो, पछि आउनु के भयो मेरो छोराले भन्नाले छैन अरे, के छैन भनेको उहाँको सास सहित तपाईँको छोरा पिटिसक्यो भने मलाई त्योभन्दा यो आमालाई यस्तो वर्ड कस्तो सुन्नु सक्छ, कुन चाहिँ आमाले सुन्न सक्छ, तपाईँले ट्रिटमेन्टै गरिरहेको छैन, भर्खर मैले सुनेँ, भर्खर म आइपुगेँ, त्यो फोन त्यो बहिनीले फोन गरेको आधी घन्टाभित्र म यहाँ आइपुगेँ, मलाई खोइ ट्रिटमेन्ट गर्नु भनेर भने, तर न डक्टर आउँछन् न नर्स आउँछन्, कोही मेरो अगाडि आएन, उनीहरू आफ्नै धुनमा उता रिसेप्सनको ठाउँमा बसिरहेको छ। मैले मेरो छोरालाई छोरा भनेर त्यो घाँटीलाई यस्तो गर्दाखेरि उसको नाकबाट सेतो फिज जस्तो आयो। अनि मेरो छोराले नाकबाट सास फेलिरहेछ, आउनु न डाक्टर, चेक गर्नु न, ट्रिटमेन्ट गर्नु न, तपाईँले के गरेको, यो तपाईँको लागि प्यासेन्जर होला, तर मेरो यो लाइफमा सबभन्दा ठुलो मेरो त यो मेरो सहारा हो, मेरो यो बिना त मेरो जिन्दगी केही छैन, मेरो एक्लो छोरो हो 19 वर्षको भन्दाखेरि होइन केही भएको छैन, उहाँको सासै गइसक्यो भनेर मैले कबाट त्यो गज भए पनि दिनु भने गज लिएर पुस्दाखेरि पहिला फिज आयो, त्यसपछि रातो रगत जस्तै आयो, त्यसपछि मैले हारगुहार कराएँ, साथीहरूलाई, नजिकको साथीहरूलाई फोन गरेँ, बोलाएँ, उहाँको बाबा पनि पुग्नुभयो। त्यसपछि अनि बल्ल बल्ल एकचोटि उहाँले के ट्राई गर्नु, म ट्राई गर्छु भन्यो, अनि त्यहाँ हुँदैन भनेर, होइन तपाईँको मलाई अह हुँदैन भने म उहाँको आर्मी हुनुभयो भने म छाउनी हस्पिटलै लान्छु भनेर म छाउनीको त्यहाँ। त्यसपछि यतिकै लान मिल्दैन, डक्टर र एकजना नर्स जानुपर्छ, एम्बुलेन्समा कृत्रिम के राख्नुभयो उहाँहरूले, अनि लिएर गयो हस्पिटल। पुग्दाखेरि उहाँले ठिक छ मैले गर्छु, यहाँबाट जति सक्छ मैले गर्ने काम गरिदिन्छु भनेर उहाँले ट्रिटमेन्टहरू के के गर्नुभयो भित्र आर्मी हस्पिटल इमर्जेन्सीमा। अनि त्यसमा आएर उहाँहरूले पनि मेरो ज्वाइँ छैन भन्नुभयो। अब म के गरौँ, कहाँ जाउँ, बुढेसकालको छोरा पनि एउटै हो मेरो। अब अगाडि म कसको लागि बाँच्ने हो, बाँच्ने मेरो आधार पनि छैन। यही पुलिस क्लब, महिना पुलिस क्लब हिजो हामीले घटना उनीहरूलाई यति पनि गल्ती गरेको भनेर फिल पनि भएको छैन उनीहरूले। मैले सोद्धाखेरि न उनीहरूले जवाब गर्छन्, केही भने छैन। अब तपाईँहरू हुनुहुन्छ मेरो साथमा, आम जनता मेरो त कोही पनि छैन, म एउटा साधारण व्यक्ति हो। तपाईँहरूको जुन यो सहयोग गरेर मलाई अब अगाडि तपाईँहरूले पुऱ्याउने काम हो। यति अगाडि सबको जनताहरूको सामु पठाइदिनु कि मेरो छोरा मात्रै न, जनताको अरू पनि धेरै छोराहरू बाँचोस्, यस्तो म जस्तो पीडा कसैलाई पनि नपरोस्। यो आमा म कसरी बाँच्ने, अब एउटा केही छैन आधार। अब हिजोसम्म एउटा घरमा एउटा पेन्सिल लिएर आए पनि यो मेरो छोराको लागि भन्छु, एउटा कपी ल्यायो यो मेरो छोरालाई कसैले चक्लेट दियो भने खाऊ भन्दा नि मेरो छोरालाई भनेर लिन्छु। अब त्यो मलाई केही मोह छैन। अब म कहाँ जाउँ, छोरा पनि छैन, अब म के गरौँ। त्यो भएर हे भगवान् सबलाई विनम्र अनुरोध, 10 औला जोडेर मेरो पुकार, मेरो ओड जनता सामु सबको अगाडि फैलाउनुहोस्, यही भन्न चाहन्छु। अरू म के गरौँ अब मेरो जस्तो अब यो तपाईँहरूले यति गर्नु, यति त मेरो लाइफमा त अब मेरो छोरा त फर्केर त आउने नै छैन, तर मेरो छोरा जहाँ छ, मेरो आमाले मेरो लागि अथवा अरू जनताको लागि यति भए पनि आवाज उठाउनु भयो भनेर त्यहाँबाट मलाई अलिकति भए पनि सन्तोष मिल्ला कि भन्ने मेरो ठुलो आशाले मलाई उहाँहरू दाईहरूको मैले पहिलासम्म के गर्नुपर्छ केही थाहा थिएन। उहाँहरू दाईहरू सबैजना मिलेर साथीभाइले गरेर मलाई यो गर्नुपर्छ भनेर मलाई उहाँहरूको सहयोगमा म यहाँसम्म पुगेँ। अब यहाँ चाहिँ बाट मलाई अब के गर्ने, तपाईँहरूले नै मलाई अगाडि लानुपर्छ। यति भन्दै दुईवटा शब्द धन्यवाद छ सबैलाई। ल के गर्नुहुन्छ हजुरहरूकै हातमा छ। ल।